हेलो गुड मर्निङ है गाइस, फेरि फेरि मेरो वीर केसी युट्युब च्यानलमा स्वागत छ भन्दै आज डे 2। अब हामी बेनीको यो होटलबाट चाहिँ हामी ब्रेकफास्ट गरी मुक्तिनाथ प्रस्थान गर्नेछौँ र त्यही बिचबिचमा केही दृश्य सबै देखाउनेछौँ र अहिले के के को को कसको निद्रा कस्तो भयो, को कोलाई कतिको गाह्रो भयो त्यो बुझ्नेछौँ है। सो गाइस अब म तलतिर जाँदैछु है त हजुर, बाई। यो रेडी गरिसक्नुभयो उहाँहरूले, ट्याक्क लाएर दामी पाराले चिया पाक्दैछ सरर आएर। अनि यहाँहरूको कस्तो भयो निन्द्रा, कस्तो भएको नि?
बडा गजब भयो बाबा हामीलाई त आनन्दले ठाउँ पनि राम्रै रहेछ।
हो ल, तपाईँहरूको निन्द्रा राम्रो भयो, आनन्दले सुत्नुभयो हो। अनि यहाँहरू चाहिँ राम्रोसँग सुत्नुभयो है? ए अनि तपाईँहरू राम्रोसँग सुत्नुभयो नि? ए हाम्रो चाहिँ गुरुभर सुत्न सकेन, हाम्रो त बिहान 4 बजीसम्म सुतेको छैन बुढो ग्याङहरू, निन्द्रै लागेन अरे बुढो ग्याङहरूलाई। हाम्रो चाहिँ सबभित्र को कोलाई को कस्तो निन्द्रा लागेको छ सोध्दैछौँ है। को कोलाई भुवन दिदीलाई अहिले के अवस्था छ सोध्छौँ। तपाईँहरूको निन्द्रा राम्रो भयो सबैको? राम्रो भयो है निन्द्रा। ल भुवन दिदी कता हुनुहुन्छ? ल अहिले तपाईँलाई कस्तो छ?
मेरो बोल्नु कहिले तिर्ने है सानो ठिक छ।
ठिक छै छैन भन्नु न पहिला। ठिक छ ल अहिले अझै
यता सुन न, मलाई क्या जुन होटलमा गए पनि मलाई जाउलो बुकिङ गर्दै।
ल ए ल अब मैले तपाईँलाई ल ठिक छ है सबैलाई, फुपूहरू ठिक छ, ठिकै हुनुहुन्छ है सबैजना? ओके ल सबैजना ठिक छ। अब चिया खाऊँ खाजा खाऊँ ढ्याप्प जाउँ है। ल बाई बाई अहिलेलाई। चिया दामी पाराको है। ल ल मसला टी हाम्रो दाजुले, ओनर दाजुले ट्याक्क स्पेसल बनाउँदै हुनुहुन्छ। अनि यहाँ चनाको लागि पनि रेडी छ। ओहो हो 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 हो। ल फाइनली अब हामी बिदा हुँदैछौँ, 5:30 भएछ मर्निङ है। अब हामी सबै रेडी भइसकेका छौँ। अब हिसाब किताब हुँदैछ हाम्रो यहाँ साउजी होटेल हिल भ्यूबाट चाहिँ ट्याक्क लगाएर हिसाब किताब हुँदैछ। राम्रो सर्भिस दिनुभयो होटेल पनि, रुमहरू पनि राम्रो राम्रो साउजी है, एकदम राम्रो छ। ल ओके, अब हामी मुक्तिनाथ जान्छौँ अनि पछि पछि आउनु परेन, हजुरले सम्पर्क गर्छ है दाजु। Okay thank you. Okay गाडीको माथि सामानहरू राख्दैछ है, अब ब्यागहरू टन्नै छ। अनि अब म चाहिँ उता हस्पिटल जाँदैछु, यहाँ बेनीको हस्पिटलमा है। किन भन्दा त्यहाँ मास्क चाहियो अरे, मास्क अब एक प्याकेट मास्क किनेर आउँछु। अनि हस्पिटल धेरै टाढा छैन, हामी बस्यो भन्दा यहीँ नजिकै हो। यो जुन लाइट देखिराख्नु भएको छ नि यहाँहरूले, हो त्यही हो हस्पिटल। सो त्यही जाने छ है दाजु। फार्मेसीमा पनि आइपुग्यो। यहाँ पुरा राति होइन सुतिराख्नु भएको छ बिचराहरू। साँझ स्वास्थ्य फार्मेसी र हस्पिटल यही हो है गाजी। अब अँध्यारो छ होइन, ट्याक्क लगाएर हाम्रो यात्रा सुरु भएको छ है गाइज, यात्रा सुरु भयो। यहाँ बिनाजु 6 बजेको यात्रा सुरु भयो हाम्रो, मर्निङ 6 बजेको। अब कतिखेर मुक्तिनाथ पुग्छ हेरौँ, बिच बिचको भिडियोहरू राख्दै जानेछौँ। गुरुजीहरू यहाँ हुनुहुन्छ, भाइ राजा यहाँ छ। ल गाइज अहिले चाहिँ भने हामी अब जोमसोम 44 किलोमिटर नजिक नजिक छ होइन। अहिले चाहिँ सबैजनालाई अब बिहान त्यही त हो नि, चिसो भन्यो होइन, सबैजनाले तातो पानी दिएर खाइयो, सबलाई इमर्जेन्सी, न यता बाथरुम हुनु न के हुनु, सबलाई इमर्जेन्सी परेको कारणले गर्दा हो यतै जता जता हुन्छ त्यता त्यता मिलाइजुलाई सबैजना बाथरुम त आफै गर्दै सबैजना। ल अब यहाँको सिन हेर्नुहोस्, बबाल सिन। सर हेर्नु है त, यहाँहरू म देखाउँछु है हजुर। सर सन्त काकाले नै टट्ट सिन लिँदै हुनुहुन्छ। माथिको हिमाल यस्तो छ है यहाँको सिन चाहिँ गाइज। ल हेर्न सक्नुहुनेछ है गाइज। ल यस्तो छ यहाँको सिन चाहिँ। सुन्नुहोस् है, यहाँ भर्खरै स्वास्थ्य के अरे यो प्रहरी चौकीबाट यो मुक्तिनाथ दर्शन गर्न जाँदा अप्नाउनु पर्ने यहाँ हामीले उपायहरू रहेछ। लेक लाग्ने समस्या र उचाइ बिरामी सम्बन्धी जानकारी रे। उच्च उचाइ बिमारीपन। अब यसको चाहिँ कस्तो रहेछ भने 2500 मिटरभन्दा माथिबाट हाई एल्टिट्युड यो लेक लाग्ने भन्ने रहेछ। यसको चाहिँ अब प्रकार तिनवटा रहेछ। फर्स्टको स्टेप भनेको चाहिँ सामान्य एक्युट माउन्टेन सिकनेस भनेको यो सबैभन्दा सामान्य रूप हो। यसको लक्षण भनेको टाउको दुख्ने, रिङ्गटा लाग्नु, थकाइ लाग्नु, वाकवाकी लाग्नु वा बान्ता हुनु, भोक कम लाग्नु यसका लक्षण रहेछ। यो चाहिँ एएमएस एक्युट माउन्टेन सिकनेस भन्छ यसलाई। अब फेरि हाईको अर्को प्रकार पनि छ, तिनवटा रहेछ। अब दुईमा रहेछ हाई अल्टिट्युड पाल्मोनरी एडोमा HAPE भन्छ। यो चाहिँ खतरनाक अवस्था हो रे। यस अवस्थामा फोक्सोमा तरल पदार्थ जम्मा हुन्छ, जसको कारणले उच्च उचाइमा मृत्यु हुने धेरै सम्भावना छ अरे। यो दुई नम्बरको अलिक कडा रहेछ है गाइज। गाइज होइन, यहाँ अब सबै आफ्नो मान्छे ठुल्ठुलो मान्छे छ। अनि यो चाहिँ 2000 मिटरभन्दा कम उचाइमा पनि हुनसक्छ अरे है। यो दुई नम्बरको पनि अलिक कडा कडै छ। तिन नम्बरको चाहिँ उच्च उचाइ सेरेब्रल एडोमा अरे HACE। यो लेक लाग्ने समस्याको सबैभन्दा गम्भीर रूप हो अरे। यो अवस्थामा मस्तिष्कमा तरल पदार्थ जम्छ अरे। दुई नम्बरमा चाहिँ फोक्सोमा तरल पदार्थ जम्ने भयो, तिन नम्बरमा चाहिँ मस्तिष्कमा तरल पदार्थ जम्ने भयो। यो अन्तिम अवस्था हो अरे। यो चाहिँ अलिक खतरा। तसर्थ तुरुन्त उपचारको लागि नजिकको स्वास्थ्य वा त्यस्तो पऱ्यो लक्षणहरू अब सुन्नु।
आहा, यो
यसको लक्षण टाउको दुख्ने, वाकवाकी उल्टी हुने, सास फेर्ने गाह्रो हुने, चक्कर आउने, थकान महसुस हुने, यस्तो यस्तो समस्या छ।
हेर्नु त हिमाल, हेर्नु हिमाल हेर्नु त कस्तो मान्छे।
अनि यसको अप्नाउनु पर्ने विधि चाहिँ अब याद गर्नुहोस् है यहाँहरूले। प्रशस्त पानी पिउने, झोलिलो खानेकुरा खाने, अनि एक दिनमा धेरै उचाइ नजाने रे है। सजिलोसँग पचाउन सक्ने कार्बोहाइड्रेट खानेकुराहरू खानु पऱ्यो अरे, कार्बोहाइड्रेट। ल अनि यात्राको सुरुवातमा हामीले जुन औषधि दियो नि हाई एल्टिट्युडको हिजो तपाईँहरूलाई, त्यो औषधि खानु भने चाहिँ त्यो खाइसकेको छ, त्यो टेन्सन भएन।
हामीले खाएको छैन।
तपाईँहरूले खानु भएको छ नि, तपाईँहरू अलि हेल्दी हुनुहुँदो रहेछ, अझै हेल्दी रहनु होला। र प्राथमिक उपचार र सावधानी के रहेछ भन्दा, यदि तपाईँहरूलाई उचाइमा यी मध्ये कुनै पनि लक्षणहरू देखिएमा, लेक लाग्ने समस्या भयो भने मान्नुहोस्, उक्त लक्षण देखिएपछि उचाइ अगाडि नजानुहोस् रे, लक्षण देखिएको तलतिर झर्नु रे। ल यस्तो यस्तो भयो भने माथि नजाने तलतिर आउने भन्ने कुरो भएको छ। ल अब सबैले नडराउनु होला, अब औषधि खाइसकेको छ, केही टेन्सन भएन। अब हामी यहाँ चट्ट यहाँबाट 3-4 घन्टा यसरी चट्ट गाडीमा बसेर खुट्टा जाम भन्छ, त्यहाँ गएपछि हतार नगर्ने, एउटा फुपूले भने जस्तो एउटा फोटो खिच्नुपर्ने हुन्छ, अनि हल्का खुट्टा एक्सर्साइज गर्ने, अनि जमिया खुट्टा नसा तन्किएपछि अनि माथि जाने। ल यति हो यस पुलिस सरहरूले दिनुभएको कागजपत्र।
हामी चाहिँ अब त्यहाँ ढिलो हुन्छ भनेर ब्रेकफास्ट नखाएर यहाँ जोमसोम नजिक आएर खाँदैछु। अब भ्यू देखाइदिनुहोस् त उहाँहरूलाई, स्वर्गको भ्यू। हामी फर्केर चाहिँ यतै बास बस्नेछौँ आज। यो चाहिँ मार्फा भिलेज गाउँ आइसकेका छौँ हामी।
के नाम छ हाम्रो होटलको?
हाम्रो मार्फा इन,
मार्फा इन।
मार्फा इन यो पनि होइन। अब हाम्रो होटल कुन हो हामी हेर्दैछौँ। Marpha area, Marpha village guys, Marpha village
यतै खिचेको थियो
होला। अब यतातिर चाहिँ हिराचन शेरचन टाइपकोहरू हुन्छ नामहरू। ल मार्फाको गाउँ चाहिँ यतै छ होइन गाइज, हेर्न सक्नुहुनेछ है तपाईँले। देउताको ढुङ्गा रहेछ यार, केही न केही होला, केही न केही छ। हामी जोमसोमतिरको भिडियो लिन्छौँ, त्यसपछि अब मुक्तिनाथ पुग्छौँ है गाइज। अहिले बाई बाई। हट जाडो। जोमसोम नजिक नजिक आउनु लाग्यो, चेक पोस्टमा हो होइन। सो अब हाम्रो यसो कागजपत्र चेक हुँदैछ। यसरी ट्याक्सी पनि आइरहेको हुन्छ यसरी, हेर्नुहोस् ल है सर। र लगायत जोमसोम है, जोमसोमको त्यहाँ तपाईँ देख्नुभयो होला नि साइनबोर्ड ऊ पर ऊ यहाँनिर अलि मधुरै होला फेरि गाइज होइन। सर र फोटो सोटो खिच्ने यहाँ मान्छेहरू चट्ट ओर्लिने। हामी चाहिँ फर्किँदा फर्किँदा गरौँला यो सबै कार्यक्रम। 2 किलोमिटर पछि चाहिँ तपाईँको यो Jomsom Airport, oh my God, जोमसोमको airport होला हिल्ले हिल्ले एयरपोर्ट चाहिँ यहाँ रहेछ है गाइज।
airport.
रनवे गर्ने सर र यो एकचोटि जोमसोममा ल आइसक्यो, जोमसोम एरिया आइसक्यो गाइज। मदन कृष्ण र हरिबहादुरको पहिला पहिलाको कमेडी टेलिसिरियलहरू बन्ने एरिया
यही जोमसुम
एयरपोर्ट। एयरपोर्ट प्लेन चाहिँ एउटा पनि देखिनँ त मैले फेरि,
प्लेनै छैन होला।
क्या बात कर रहा है भने जस्तो भयो नि त। जस ल्याम्प चाहिँ यो साइड साइडमा चाहिँ युरोपियन पाराले राखेको छ। इन्डियन गाडीहरू बढी छ होइन, कस्तो खिचेको यार, इन्डियन गाडीहरू देख्छौँ हामी। ए जोमसोम एरिया, जोमसोम अलिक भ्याइ पनि होला। गेट, एयरपोर्ट जाने गेट। ल कता कता हल्ड्यो माइन्ड नगर्नु होला।
हामी बस्ने कि जाने?
जाने जाने
जाने।
ल जोमसोमको
यहाँबाट अब कति छ
बजार पनि सक्यो है गाइस। ल यस्तै हो, एयरपोर्ट चाहिँ देख्यो, प्लेन चाहिँ देखेन। ल बेनी है, कागबेनी, कागबेनीको चाहिँ तलपट्टि रहेछ। मुक्तिनाथ चाहिँ माथिपट्टि जानुपर्छ, कागबेनीको लागि चाहिँ तलबाट जानुपर्ने रहेछ गाइस। यो कागबेनीको बजार के के खेती गर्ने रहेछ हेर्नुहोस् ल, के के हो के के हो त्यहाँ खै यस्तो खेती पनि रहेछ उहाँहरूको आफ्नो, हेर्नु होला नि हौ, यस्तो उहाँहरूको आफ्नो खेती पनि हुँदो रहेछ। लोमान्थाङ तल, मुक्तिनाथ माथि येल्ला।
ठ्याक्कै 14, 13-14 किलोमिटर हो।
ए कागबेनी तल झर्ने, हामी यता। खेतीपाती भनेको यो हो है गाइस। अब के के रोप्नुहुन्छ, के के छ होइन, विशेष गरी त स्याउ भइहाल्यो। माथिको भ्यू चाहिँ यस्तो छ फेरि, आमै बवाल थियो नि त। यो तलतिर यार यो पल पलमा चाहिँ के बस्छ होला है काँटे। ओहो के हो यस्तो गाइस, अरे भाइ ये क्या मजाक चल रहा है भाई, ये क्या ये क्या। अभी हम नजदीक नजदीक मुक्तिनाथ के सामने सामने आ रहा है भाई, ये कोई मजाक नहीं है, ये पूरा हकीकत है भाई। देख लो आप लोग, अभी हम मुक्तिनाथ में जा रहा हूँ भाई दर्शन के लिए। हम 30 लोग हैं, 7 लोग लड़का लोग हैं और बाकी सब लड़की लोग हैं, महिला पुरुष करके हम 30 लोग हैं। आप लोग को कैसे लग रहा है भाई? अच्छा से देखिए। हाँ जी, ओके, अभी मैं बाय करना चाहता हूँ। हाँ ओके भाइ साहब, के छ भन्दा welcome Khimkhar ward number 1 Muktinath.
Muktinath.
गाउँ आइपुग्यो हामी, झारकोट गाउँ। मुक्तिनाथ 3 किलोमिटर रहेछ यहाँबाट। झारकोट गाउँ चाहिँ यो रहेछ है गाइस। गाइस फाइनली मुक्तिनाथको बस पार्क आइपुग्यो है गाइस हामी चाहिँ। सर र हर र जय मुक्तिनाथ, जय बद्रीनाथ, जय पशुपतिनाथ, जय केदारनाथ, जय सोमनाथ।
ब्याग झिक्न पर्दैन होला।
गाइस है बसेर आयो सर र
यहाँ छिराइदियो ब्याग। ब्याग
स्विजरल्यान्ड, मुक्तिनाथको स्विजरल्यान्ड।
होला।
सो फाइनली हामी मुक्तिनाथको बस पार्क आइसकेका छौँ, गाडी रोकिसकेको छ होइन, सबैजना ओर्लिँदै हुनुहुन्छ सट्ट लाएर है। ल है त कस्तो राम्रो भयो वातावरण, आहा। ल सबैजना ओर्लिँदै हुनुहुन्छ है। जस कसैले पनि भमिट गरेको छैन अहिलेसम्म है, औषधिले काम गरिरहेको। यहाँहरूलाई पनि औषधि टाढाको यात्रा गर्दा एकदम भमिट गर्छ भने मलाई सम्पर्क गर्न होला, म औषधिको नाम बताउने छु। सो अहिले पनि सर र यो भ्यू हेर्न सक्नुहुनेछ है यहाँहरूले। चिसो त चिसो छ एकदम। हेलिकप्टर पनि आइरहेछ, देख्नुभयो कि भएन यहाँले हेलिकप्टर? सर हेलिकप्टर मुक्तिनाथको बजारै है गाइस। ल हामी दर्शनको लागि जानेछौँ माथि। यस्तो छ, सबैजना ओर्लिँदै हुनुहुन्छ गाइज। ल गाइज, अहिले चाहिँ हामी अब गन्तव्यतर्फ जाँदैछौँ। अब यहाँ घोडा चढ्ने प्लान थियो, घोडा चढ्न अलिकति बालाई अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्यो, डर लाग्यो। घोडा यहाँ जम्मा 400 रहेछ, उहाँहरूको क्यु सिस्टम हुँदो रहेछ।
डराउनु पर्दैन।
अलिकति बालाई चाहिँ अप्ठ्यारो लाग्यो है। अनि डोकोमा गयो भने चाहिँ अप एन्ड डाउन 5000 ट्याक्क लगाएर। अहिलेलाई अब यतिकै हिँड्दै गरौँ, अहिले के हुन्छ विचार गरौँला, सकेन भने ठ्याक्क। अब यसो घोडै चढ्ने भयो है, अलिकति बा कन्फिडेन्ट हुनु भएन, किन रिस्क लिने होइन। उहाँ हिँड्नु पनि सक्नुहुन्न, उहाँ अलिकति खुट्टा इन्जुरी पनि छ। ए ल, त्यति महँगो पनि होइन, 400 हो है। ल ल ल, भाइहरू एकदमै एक्टिभ रहेछ, ल गुड, एकदम राम्रो। डराउनु पर्दैन है बा। ल अब तपाईँ अघि अघि हामी पछि पछि हुन्छु। सो अब हामी चाहिँ यहाँ हिँड्दैछौँ है। लास्टमा यसो कोही कतै कसैलाई गाह्रो पर्ला भने घोडा चढाउनु पऱ्यो, घोडा चढाउँला, के गर्नुपर्ने गरौँला है। त्यही भएर काका र म चाहिँ यहाँ छु। अब घोडा नचढ्ने भने चाहिँ आमा, एकजना आमा चाहिँ है। ल ठिकै छ, केही छैन। सो अब हामी यहाँ चाहिँ बेनीबाट बिहान 6 बजी हिँडेको, 10 बजी आइपुग्यो। जे होस्, अब कति टाइम लाग्छ रहेछ माथि पुग्न, त्यो पनि हामी अपडेट गर्नेछौँ है त हजुर। ल अहिले बाई बाई। यो आमामामा आमामामा, यो नि त कुदाइ। त्यस गर्दा गर्दा बल्ल मान्नुभयो घोडा चढ्नलाई। र बाह्र आमालाई चाहिँ यता नसक्नेहरूले चाहिँ हामी घोडा चढाउने हो नि त। पहिला हामी सुरक्षित यात्रा गर्ने हो क्या, यस्तो लेक लाग्ने ठाउँमा रिक्स किन लिनु। तपाईँहरू घोडा चढ्नु पऱ्यो भने भन्नुहोस् है, हामी उ गरौँला। अहिले सकिन्छ हिँड्नु, नसक्यो भने हामी घोडा चढाउँला। ल उहाँ आमालाई पनि घोडा चढाउँदै हामी बालाई पनि घोडा चढा। बिस्तारै है, हतार नगर्नुहोस्। ल ओके, ल अलिकति हेर्नुहोस् त, यहाँ ठ्याक्कै मुक्तिनाथ जाने बाटोमा यसरी जाँदै हुनुहुन्छ सबैजना है। अहिलेसम्म बाटो राम्रै छ। ल हाम्रो गुरुजीहरू काकाहरू हामी चाहिँ लास्टमा छौँ। के पर्ला कसो कसलाई के पर्ला भनेर हिँड्दैछौँ है। सिटी सिटी बोकेको छु यहाँ, ट्याक्कै बोलाउने हो, सुनेन भने। अब कति मिनट लाग्छ हामी घरि हेर्दैछौँ। हाम्रो के अरे हिँडाइ चाहिँ पुरै कछुवाको पारा छ, के गर्नु अब होइन हजुर। ल ठिकै छ। अब जानुपर्ने चाहिँ हामी खास कहाँ भन्दा ऊ माथि, यहाँ माथि ठ्याक्कै यहाँनिर पुग्नुपर्ने रहेछ गाइस। हो या अब हेरौँ है त गाइस, एकछिनपछि देखाउँला भिडियो बाँकीहरू। यसरी पनि ठ्याक्कै सकेन भने ठ्याक्क 5000 मात्र गुड जब, गुड जब।
सही हो, सही।
चारजना छ नि त बिचरा हो रहेछ। सो गाइस अब भने हामी मेन गेटमा आउँदैछु है, जुन भर्याङ छ अब त्यो भर्याङसम्म आइपुग्नु लागि। र अर्को कुरो, घोडाबाट यात्रा गर्नुहुनेहरूले चाहिँ यो लेफ्ट साइडबाट ऊ माथिको अर्को गेटसम्म चाहिँ उहाँहरूले पुर्याइदिनु हुँदो रहेछ है। र यो मुक्तिनाथको चाहिँ हेर्नुहोस्, यहाँ खुल्ने समय बिहान 7 बजीदेखि 12, दिउँसो 1देखि 6सम्म। हामीलाई 1 बजीदेखि ठिक्क हुन्छ, 1 बजीदेखि ठिक्क। ल हेर्नु होला गाइस है, यो मेन मुक्तिनाथको गेट है। अनि बाइक के अरे बाइक रे घोडा ल शालिग्राम पहिला सबैले दर्शन गर्न रङ्ग लगाएर घोडा चाहिँ यता छेउछेउबाट लानुहुन्छ। ऊ माथि घोडा चाहिँ माथि लगेर ऊ माथि लगेर छाडिदिनु रहेछ माथि है गाइस। ठ्याक्क त्यो रातो गेट अर्को नेपालको झन्डा भएको ठाउँमा यिनीहरू लगेर राखिदिनु रहेछ घोडा चाहिँ यहाँ माथि, अझै माथि हो, यहाँ लगेर राखिदिनु रहेछ घोडा चाहिँ। ल ठिक छ, अब हिँड्दै गरौँ अब बिस्तारै बिस्तारै हामी। बाटो चाहिँ यता ल हेर्नुहोस्, सरर यसरी जम्मा 400 होइन, धेरै पनि लिँदैन। सर यो बाटो जानुभएपछि माथि पुऱ्याइदिनुहुन्छ। यति उकालो चाहिँ हिँड्नु परेन भनौँ न, सक्दै नसक्नेले त जानु नै पऱ्यो नि होइन, यसो हल्का खर्च गरेर।
ल अब माथि भेटौँला। इमर्जेन्सी बिरामी सिरामी कोही पऱ्यो भने यसो हेलिकप्टर होइन भने पैसावालाको लागि हो।
दाइ लोत भिडियो खिचेछ मेरो पनि हाल्नु है दाइ।
ल अब आइपुग्ला है हामी। हुन्छ, यस उहाँहरूलाई फुपूहरूलाई बिस्तारै लिँदै जाने हो। हाम्रो ग्रुप चाहिँ अब
आन्टीलाई गाह्रो भयो क्या।
ल बिस्तारै बिस्तारै हाम्रो काका हामी सबै जाँदैछौँ। आइपुग्यो हामी अब बल्ल बल्ल। म त टोपी सोपी खोल्दै गरौँ भएर।
घोडामा थियो यता थियो, घोडा सँगै सँगै आइपुग्यो। अब म
ल आउने क्रम जारी छ है गाइस। ल बिस्तारै आउनुहोस्, बिस्तारै तपाईँहरू। अब यहाँबाट चाहिँ जम्मा 10 मिनट लाग्छ भन्नुभएको छ। हेरौँ अब अरू टोलीहरू त गइसक्नु भएको छ, अब उहाँहरूलाई हामीले ल्याउनु पर्ने हुँदा हामी केही समयपछि आउँछौँ। 12 नबज्दै अगाडि आए पुग्यो भने हामीले दर्शन गर्न पाउँछौँ, नत्र 1 बजे पछि मात्र खोल्ने छ। मुक्तिनाथको दोस्रो सिँढी हामी चढ्दैछौँ है। अब त पुगिहाल्यो माथि पुलमा। ल सरर पनि यस्तो खालको विष्णुको लागि विष्णु भनेर लेखिएको छ, विष्णुजीको मन्दिर भनौँ न होइन हजुर। ए यहाँ ब्याग बोक्दैछु, को कसको यसो नसक्ने बुढी आमाहरूको काका र म चाहिँ, काकाले पनि ब्याग बोक्दै हुनुहुन्छ। अब हामी लगभग लगभग आइसक्यो। गजब भयो ल, मौसमले साथ दिएको छ, त्यस्तो केही छैन। टोपी त मैले खोल्दै गरेँ भएर अनि ल गजब भयो। ए यहाँ पनि छ, हेर्नु होला है। र अर्को कुरो हाम्रो चाहिँ यो तीर्थयात्री समूहको नामबाट लुङदार चाहिँ हिजो रात नै गरेर ल्याएको छौँ। साङहरू, धुपहरू अनि 108वटा बत्ती पनि ल्याएको छु, सबैले बाल्ने हिसाबले। उहाँहरू पूजा गर्दै हुनुहुन्छ ल। अब हामी यहाँ बचाइको लागि हामी सँगै सरर आउँदै ल नुहाउने ठाउँ यहाँ माथि मान्छेहरू नुहाउने ठाउँ देखिसक्यो हामीले। अब माथि पुग्छौँ है हजुर। डम्बर गुम्बा ज्वालामाई जाने बाटो चाहिँ यता रहेछ, अहिले त्यता पनि जानेछौँ हामी। समस्याको उपचार केन्द्र पनि रहेछ, एकदमै राम्रो र मन्दिर हामीले देखिसकेका छौँ त। जय मुक्तिनाथ। अब दर्शन गर्न जान्छौँ। उता नुहाएर 108 धारामा नुहाएर आइसकेपछि यसरी स्नान गर्ने ठाउँ, आउने ठाउँ यहाँ चट्ट लाएर दुई ठाउँ छ है गाइज। धारामा सरर नुहाउने ठाउँ चाहिँ यो है। अब एकछिनपछि हामी पनि नुहाउँछौँ। ए टक्क लाएर धुवाइ गरिसक्नुभयो होइन। अब समय छैन, पूजा गर्नुपर्ने हुन्छ। 12 बजे बन्द हुने भयो। उहाँहरू पनि पूजा गर्न तयार गर्दै हुनुहुन्छ है, नुहाइसक्नुभयो। उहाँ कहाँ जेठो बाजे लड्नु भएछ, चिप्लेर लड्नु भएछ बिचरा। हाम्रो अझ तपाईँ पनि लड्नुभयो, दुई दाजुभाइ लड्नु भएछ, फुपूहरू लड्नु भएछ। त्यही भएर विचार गरेर नुहाउनुपर्छ है। ल अब हामी नुहाउँछौँ, अनि दर्शन गर्न जान्छौँ। ओके गाइस,
ए काका आउनु आउनु, एकछिन सानो भाइ बिस्तारी, काका आउनु भएन, काका दौडिनु दौडिनु, आउनु आउनु, ल आउनु आउनु, ल गर गर एकचोटि, ल भयो भयो भयो, एकछिन काका काका एकछिन एकछिन। जय अम्बो, जय मुक्तिनाथ। आऊ आऊ एकछिन, होइन न सर आएर यता बस बरु,
चिप्लो भयो क्या।
होइन त्यतिकै आऊ, न झम्ला नगर, आऊ आऊ सुई सुई आऊ ल। हो ल ल, टाउको ठोकिन्छ। उताबाट, उताबाट, उता उता भाइ, उल्टो भयो। ल सिद्धियो।
नेपाल।
साङको जय मनोकामना मुक्तिनाथ, जय मुक्तिनाथ। पऱ्यो हजुर, हालिसक्यो हामीले।
साङ ल्याएको छ, साङ सेरकिम गर्दै हुनुहुन्छ होइन सबैजना। यता बाहरू, यता अब लुङ्दार राख्ने काम हुँदैछ। एक लट त राखिसक्नु भएको छ है, अब यता लुङ्दार राख्ने काम हुँदैछ एकछिनपछि। नमस्ते हजुर। ल्याएको बत्ती चाहिँ 108वटा यसरी सट्ट बालिएको छ। यो चाहिँ तीर्थयात्रीहरूको नामको लागि ल्याएको, सबैको लागि। ल सबैलाई राम्रो भयो अहिलेसम्म, मुक्तिनाथ भगवान्ले साथ दिनुभएको छ, सोचे जस्तो सबै कुराहरू पुरा भइरहेछ। ल होइन दाजु, ओके ओके,
एकदम राम्रो भएको छ ल। यस्तो राम्रो दिनमा पर्यो,
ल ठिक छ।
दिन पर्यो कि।
आँटेको सोचेको सबै पुगोस्।
हो या ओके जय। ल सब लुङ्दार राख्ने काम हुँदैछ हामी चट्टै। अब लुङ्दार मिलाउँदैछ हामी सबैजना, सर र अनि राख्छौँ। बिना चाहिँ माथि गइसक्नु भएको छ लुङ्दारको लागि है गाइज। ओके, यो चाहिँ गुरु रिम्पोछे शिवजीद्वारा भएको जल लुङदार चाहिँ प्रायःले त राख्नुहुन्छ है गाइज। नरिवल फुटाउने ठाउँ है गाइज, यो चाहिँ नरिवल फुटाउने ठाउँ टक्क लाएर ए रुख पनि देख्नुभयो नि होइन गाइज। पनि चट्ट लगाएर ए बिचरा वाउ। अब पनि हामी मुक्तिनाथ दर्शन गरिसकेपछि अब हामी उता ज्वालामुखी भन्ने ठाउँमा जान्छौँ। ज्वालामुखी के समथिङ भन्दै थियो, त्यहीँ जान्छौँ। ठुलो बुद्धको स्ट्याचु पनि छ, त्यहाँ पनि जान्छौँ। त्यहाँ चाहिँ आगो बलिरहेको छ अरे लुम्बिनीको जस्तो, त्यहाँको पनि भिडियो लिन्छ है त गाइज। सो अहिले मैले देखाएँ यहाँहरूलाई, हेर्नु होला बुद्ध पनि देखिसकेको छ है। ल हेर्न सक्नुहुनेछ है यहाँले। भ्यूको त कुरै नगरौँ है गाइज, भ्यूको कुरै नगरौँ। ल हेर्नुहोस्, ल कति राम्रो सिन छ आमाइले हो है। अब हामी त्यहाँनिर पुग्छ त गाइज एकैछिनपछि। शाक्यमुनि गौतम बुद्धको स्ट्याचु हेर्न सक्नुहुनेछ यहाँले है गाइज। यस्तो छ है, ल हेर्नु यहाँले सर र है। ल यसरी ल हेर्नु सबैजना यहाँ फोटो खिच्दै रमाउँदै होइन। अब 12 to 1 बन्द रहेछ होइन, अनि 1देखि चाहिँ 6सम्म खोल्ने रहेछ। यो चाहिँ तपाईँको मुक्तिनाथ बजार भयो है। ल यहाँ अब ज्वालामुखी ठाउँमा जान बाँकी छ, अब त्यहाँ जान्छौँ हामी। मौसमको त कुरै नगरौँ, एकदमै राम्रो छ आज। ल गाइस, अहिले चाहिँ हाम्रो यहाँ बजे बिचरा आउँदाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो है। अलि उहाँलाई घोडा चढेर त आउनुभयो, बिचबाट 10 मिनट भयो भने हिँड्नुपर्ने थियो। पहिला वर्ष पहिला आउँदा त सक्नु भएको थियो अरे, यसपालि चाहिँ अलिक दम बढेर गाह्रो भयो। अनि माथि चिसो थियो, अनि टाउको पनि दुखेछ, रिङ्गट पनि लागेछ। सबैजना अब कोही फोटो खिच्ने, कोही कता कतै कता गर्दा आफ्नो सबैजना त्यही त हो नि, आएपछि खिच्नै पऱ्यो होइन, त्यो एउटा चिन्नुको लागि। अनि बजेलाई चाहिँ अलिक गाह्रो भएछ, अनि अब धेरै बेर राख्नु हुँदैन भनेको माथि एकछिन सुत्नुभयो साइडमा, अनि बोकेर तल तेर्सो बाटोसम्म ल्याएँ। अनि अहिले बजेलाई समातेर ल्याउँदैछु। काकाहरू पछि पछि हुनुहुन्छ, काकाहरू पनि सँगै हुनुहुन्छ, माइला बाहरू बलिन्दाहरू।
उहाँको छोरीहरू चाहिँ माथि नै हुन्छ उहाँहरू पनि। उहाँले चाहिँ किन धेरै बेर यहाँ राख्नु भनेर, अब रिङ्गटो पनि लगाइरहेको छ, टाउको पनि दुखिरहेको छ भनेर किन हामीले रिस्क लिनु भनेर। अहिले बजेटलाई राम्रो छ, अहिले त्यस्तो गाह्रो छैन भन्नुभएको छ। ल अब हामी बजार आइपुग्नु धेरै छैन, अब यति छ टक्क लगाएर है त गाइस। ल अब हामी एकछिन बजारमा बस्छौँ, बजारमा पनि धेरै बस्दिनँ होला बजेटको हिसाबले, सिधै हामी मार्फातिर जान्छौँ। अलिक तलतिर पुगेपछि खाजा खानु पऱ्यो, के पनि खाएको छैन बिहानदेखि कसले पनि। ल है त हजुर, ल ओके बाई। यो घोडा आइपुग्यो, के गर्नु अब, हुन त नजिक छ तर आमालाई गाह्रो होला भनेर घोडामै लिएर हिँड्ने हामीले। घोडै आएन क्या माथि, उहाँलाई घोडा के भएको के भयो, घोडै आइदिएन। ठिकै छ, अब धेरै टाढा त छैन, एकछिनमा पुगौँला है गाइस। गाइस अहिले पनि हामी यहाँ शेरथाङ सेल्फी पार्क आएको छौँ। टिबेटन अनुसारको कपडा सपडा के के लाउने भने लाउनु पाउने रहेछ यहाँ होइन। खाजा साजा पनि पाउने रहेछ, के हो यहीँ होला क्या खाजा खाने प्लान। ए सरहरू पनि रहेछ यहाँ, यो रियल हो, सरहरू रहेछ यहाँ। उता पर ढुङ्गाको चाहिँ के रहेछ, गण्डकी दर्शन स्थल। ल यो याकलाई चाहिँ मैले पनि यसरी फर्किनु चाहेँ। हेलो टासी धेरै। ल अब यहाँ हामी हेर्छौँ है, गण्डकी दर्शन स्थल रे, गण्डकी दर्शन स्थल। Do not walk Shaligram. ए बनाएको रहेछ, ढुङ्गाको शालिग्राम रहेछ है गाइस यो चाहिँ। यहाँहरू यहाँ मजाले उ गर्न सक्नुहुन्छ यहाँ। अब हामी फोटो सेसन कार्यक्रम गर्छौँ है त गाइस, सबैजना आइसक्नुभयो। वाह ल गाइस अहिले हामी कागबेनी आइपुगेका छौँ होइन। कागबेनीमा चाहिँ कस्तो रहेछ भन्दाखेरि बत्ती बाल्ने अनि सेलाउने ठाउँ रहेछ है। यहाँ बत्ती बालेर सेलायो भने चाहिँ एकदमै पवित्र हुन्छ अरे, नम्बर वान ठाउँ, सबैभन्दा नम्बर वान ठाउँ भन्दो रहेछ। हो सेलाउनेहरूले सेलाउँदै हुनुहुन्थ्यो है। यहाँ हेर्नुहोस्, ए यहाँ भाउजूहरूले राम्रै कुरा हो यो पनि, आएको बेलामा चाहिँ किन नसेलाउनु होइन। ल यो कागबेनीको बजार भयो है, बत्ती बाल्ने चाहिँ यता रहेछ, यता पनि सेलाउने ग्रुपहरू रहेछ गाँठे। हो ल ल राम्रो गर्नुभयो यहाँहरूले, गुड। ए कागबेनी
कसले दिन्छ भोट गर्ने ठाउँमा त्यसरी फोटो सबै
एरिया, हामी मार्फा भिलेज आइपुग्यो है। मार्फा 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 भिलेज आयो होइन। हाम्रो होटल चाहिँ ठ्याक्कै यहीँ अगाडि रहेछ। ल यही हो होटल चाहिँ हाम्रो है गाइज। अब हामी भित्र प्रवेश गर्छौँ। सो गाइज अब हामी रुम हेर्न जाँदैछौँ है। रुम सब फर्स्ट फ्लोर भन्थ्यो है। रुम त कस्तो छ कुनि, ओहो यस्तो छ क्या रुम, दामी दामी छ क्या हो। कस्तो खालको रुम हो, अँध्यारो पो भएछ। ल है गाइज यो चाहिँ
बाक्लो बाक्लो चाहिन्छ यहाँ त।
1 2 3 4 5 जनाहरू छ यहाँ त अट्ने, 5 जनाहरू छ है यहाँ चाहिँ। यो चाहिँ 6 जनालाई हुन्छ है यो चाहिँ केटा मान्छेहरूलाई।
तेरो मान्छे हो।
मार्फा गाउँ घुम्नलाई हाम्रो अग्रजहरू बाहरू दिदीहरू सबैजना आउनु भएको छ है। ल ल हो पासाङ आमा, दिपा दिदी, यहाँ गङ्गा दिदी, भाउजू, यता बा, सबैजना हुनुहुन्छ। अब यहाँ गाउँ कस्तो रहेछ हामी भिजिट गर्छौँ।
राम्रो छ।
ओके कस्तो रहेछ भिजिट गर्ने हो हामी पनि चिसो चिसो मौसममा। स्कुल रहेछ काका है, कस्तो रहेछ हामी भिजिट गर्छौँ। मार्फा गाउँ भने यहाँ अलि सिजनमा आएको भए यहाँ स्याउै स्याउ फलै देख्ने रहेछ, यस्तै रहेछ है। यो चाहिँ होटलहरू रहेछ। अब हामी अलि अगाडि गएपछि भिडियो गरौँला। हो ल यस्तो पनि हुन्छ। आमै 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 के हो यस्तो याक त है, टक्क लाएर यो ठाउँमा चाहिँ बबाल पाराले केटाहरूले ल्याउँछ है। आमै आमा हेलो आउनुहोस् है आउनुहोस् तपाईँहरू। ल मार्फा गाउँ हामी घुम्दैछौँ। अब इन्डिङमा आउनु आउनु लाग्यो जस्तो लाग्यो। ए पुरानो घरहरू चाहिँ यस्तो रहेछ, हेर्नुहोस् न, पुरानो हेर्नु त काकाहरू, पुरानो घरहरू। ए बस्न। Oh my God, oh my God, ओहो ल केटाहरूले गरे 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 गरे। ल यहाँ चाहिँ विश्राम स्थल प्योर चौरी गाईको ग्रुप फोटो पनि भइरहेछ है गाइस, हेर्नुहोस् न। आमा आमा आमा, यो हो नि त सब ड्रेस लगाएर होइन कल्चरल। हेर्नुहोस् न यहाँ फोटो सर्ट भइरहेछ। यस्तो हो नि त बाटै ब्लक। ल म नि खिचिदिन्छु एउटा। ल sir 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 sorry, I'm sorry. आँसुहरू दाईहरू अनि यहाँ दिदीहरू भेट भयो, काकीहरू। यहाँ हाम्रो ग्रुप त तलतिर नि, हामी त यहाँ भिडियो बनाउँदै बनाउँदै आएको, उहाँहरू त यहाँ पो भेट भयो। ल अनि ल गुम्बा भनेको यतै रहेछ है हजुर। ल के गर्नुहुन्छ यस्तो उकालो अब धेरै चढ्नुहुन्छ कि हुन्न तपाईँहरू? नचढौँ टाढैबाट। ल सोफिया पुल्ला टासी देले ओ माने पेमे बज्र गुरु पेमा सिद्धि हो। सो अहिले चाहिँ हामी सबैजना भेट भएको छ है, सबैजना। ल यहाँ माथि दिदीहरू सबै भेट भयो अहिले चाहिँ। तर अब कल्चरल ड्रेस लाउने लाउने जस्तो कुरा भएको छ। सबैभन्दा अगाडि हाम्रो बा ससुरा बा हुनुहुन्छ। कल्चरल ड्रेस यहाँ कुन लाउने? ल कल्चरल ड्रेस लाउने हो। हाम्रो भाइ भेटेको छ है मुस्ताङमा, फेरि चिन्ने भाइ भेट्यो फेरि हाम्रो। ल यहाँ भेटेपछि सबैजना चेन्ज गर्दैछ है कपडाहरू। ल भाइ पुरा अहिले यहाँ जागिर खाँदो रहेछ हाम्रो भाइ। सही हो सही हो। ल म पनि पहिलो सपिङ गर्ला गर्ला जस्तो छ है हाम्रो दाजुहरूले। पहिलो सपिङ के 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 किन लाग्नु हो तपाईँहरूले? च्याउको स्याउको च्याउ। अरे ल ठिक छ। दिदीहरू चाहिँ अब ड्रेस लाउँदै हुनुहुन्छ है, अनि फोटो खिच्न जानुपर्ने हुन्छ। ठाउँ त बबालै हो। टक्क लाएर चाहिँ टिबेटन कल्चरल ड्रेस होइन, टिबेटन भनौँ कि मुस्ताङै भनौँ कि एउटै त हो नि होइन, त्यही भनेको एउटै हो। यता है दिदीहरू पनि तयार हुँदै हुनुहुन्छ है, तयार गर्दै हुनुहुन्छ है आँसुहरू पनि। हेरौँ फाइनल लुक्स कस्तो देख्छ एकछिनपछि। आउनुहोस् आउनुहोस्, तलतिर जानुहोस् ल है।
ओके, ल सबै नमस्ते, 1 2 3।
ल अब फोटो खिच्दैछ है हामी। मार्फा इन होटेल, यो चाहिँ मार्फा भिलेजमा टक्क हाम्रो यहाँ ओनर साउनी हुनुहुन्छ। अनि ढेँडो मास्टर साउजी, आमामा फापरको त्यो पनि स्पेसल। हेर्नुहोस् त यो ढेँडो खानालाई यहाँ हाना थाप्थ्यो, जसको अर्डर छ त्यसले मात्र पाउने भयो। हेर्नुहोस् यहाँ अचारको भेराइटी पनि कति छ, ओ my God. ल ठिक छ, यो भेराइटीहरू राम्रो छ। यहाँहरूले अब म नम्बर राख्छु, यहाँहरूलाई चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो उहाँहरूको चाहिँ 64-65 क्यापेसिटी भएको छ है रुम। सो यहाँहरू कोही आउन चाहनुहुन्छ भने लोकेसन म राखिदिन्छु, धेरै टाढा छैन है, ठ्याक्कै मेन रोडको यसमा छ। सबैजना खाना खानको लागि तयार यहाँ है। ल है हाम्रो यहाँ भिनाजु पुरा मुस्ताङ भएर बस्नु भएको छ। तातो पानी वाला होइन होइन, टोपी टोपी हजुर लाउनु भएको टोपी मुस्ताङ हो नि त, त्यो पो भने त। ल अब यहाँ खाना एकछिनमा आइपुग्छ है, सबैको खाना एकछिनमा आइपुग्छ। फाइनल लुक्स यस्तो आइसक्यो है ढेँडोको चाहिँ। ल है, ओ my God, ल ल ल गजब, हाम्रो सौजीले गर्नुहुन्छ कला। खानपिन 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 भइसकेको छ, खानपिन यस्तै छ है, हो मिठो छ है, जहाँ गयो नि खाना चाहिँ मिठै पाइरहेछ नि त। ल ल ल एकदम एकदम मिठो मानेर खानु होला। ढेँडो पनि मिठो छ, थप ढेँडो आउँदैछ। ल आमा बिहानसम्म कसरी अहिले यस्तो भइसक्नु भएको छ। ल दिदीहरू, फुपूहरू, काकीहरू, भिनाजु चाहिँ एक्लै र यसै गरी फुपूहरूको ग्याङ यता हुनुहुन्छ। मजाले खानपिन कार्यक्रममा यो दोस्रो दिन चाहिँ हामी आज मार्फामा छौँ। साउजीले पुरा ढेँडो मजाले थप्दै हुनुहुन्छ, हँसिलो अनुहार भएको साउजी हुनुहुन्छ, जति खाए पनि दिन्छु भनेर दिनुभएको छ।
फापरको ढिँडो स्पेसल। ल है चम्पा।
आज यसपालिको गाइड तपाईँहरूलाई धेरै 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 तपाईँहरूले मद्दत गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Okay, thank you so much. र यहाँ
धेरै उयो गरेँ नि।
काका सिरीले खाना त्यति खानु हुँदैन थियो, यसपालि पनि खानुभयो है, खुसी लाग्यो। गुड। ल यता भाउजू, यहाँ दिदीहरू हुनुहुन्छ है। ल यहाँ थप खाना आउँदैछ, ल हेर्नुहोस्, गुड सर्भिस, थप खाना क्विक। ल घिउ पनि आउँदैछ, अब यहाँहरूले इन्जोय गर्नुहोस् है त। एकैछिनलाई म बिदा हुन चाहेँ। ल यो चाहिँ अब मार्फाको स्पेसल भनेर टक्क यहाँनिर बा ग्याङहरू केही हुँदैन यस्तो त। सबैजनाले खानुभयो, दाइहरूको चाहिँ ढेँडो हो होइन, यतै काकाको पनि ढेँडो फापरको परेको छ, उहाँ चाहिँ खानै खानुहुन्छ होइन। माइलाबाले चाहिँ थोरै ढेँडो टेस्ट गर्ने रे फापरको भएको भएर। ल यहाँ भात साटासाट गर्नुभयो, ठिक छ ठिक छ ठिक छ। ल ल अब हामी इन्जोय गर्छौँ है, अब खान्छौँ हामी कस्तो छ खाना है। अब अलिकति मासुको रस भएपछि मलाई दाल चाहिँ चाहिएन कि है। कस्तो छ त? मिठै रहेछ ल, ठिकै छ है। बाई।